ल, अब अर्को चाहिँ हामीले जस्तै यो पिबिएमहरू राख्दै गर्दा अथवा चाहिँ टिबिएमहरू राख्दै गर्दा हेर्नुहोस् त, हामीले के गर्यौँ त, हामीले यो बिचमा चाहिँ के गरिदियौँ, यसरी हामीले विभिन्न चाहिँ बेन्चमार्कहरू राखिदियौँ एउटा एलाइनमेन्टमा। अब यो एलाइनमेन्टमा चाहिँ यसरी हामीले नम्बरिङ गर्दै गर्दा एउटा पिबिएमबाट अर्को पिबिएमसम्मको चाहिँ यो चाहिँ भागलाई चाहिँ के भन्छ होला त? एउटा पिबिएमबाट अर्को पिबिएमसम्मको बिचको यति भागलाई के भन्छ होला त? र अर्को चाहिँ एउटा पिबिएमबाट अर्को टिबिएमसम्मको, मैले तपाईँले यसलाई फेरि अर्कोतिर बनाइदिएँ अर्को चाहिँ। हेर्नुहोस् है त, कति नम्बर पुगेका थियौँ हामी? 12 नम्बर भनेपछि अब 13 नम्बरमा होइन, यो चाहिँ बिएममा आइपुग्यो है त। अब 13 नम्बरमा जस्तै मैले भन्न खोजेको कुरा एकचोटि फेरि सुन्नुहोस् है त। जस्तै हामी लेबलिङ गर्दैछौँ यसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के रहेछ, दुईवटा पिबिएमहरू रहेछ। यहाँ एउटा पिबिएम चाहिँ 103 भन्ने रहेछ, यहाँ एउटा अर्को पिबिएम रहेछ 104 भन्ने। यो दुवै के हो त भन्दाखेरि यो पनि पिबिएम हो, यो पनि पिबिएम हो भने यो दुईटा पिबिएमहरू बिचको जुनसुकै हुनसक्छ है त, यो पिबिएमहरू बिचको चाहिँ यो भागलाई के भन्छ होला त? यो पिबिएमहरूको बिचको भागलाई के भन्छ होला त? हो, सेक्सन भनेर भन्छ है त। एडिसनल बिएमको बारेमा फेरि नम्बरिङमा पनि पछि पनि हामी आउँछौँ है। हो, भनेपछि पिबिएमदेखि पिबिएम बिचको चाहिँ डिस्टेन्सलाई के भन्दो रहेछ भन्दाखेरि चाहिँ पिबिएमदेखि पिबिएमसम्मको बिचलाई के भन्दो रहेछ त? सेक्सन भनेर भन्दो रहेछ। ल, सेक्सन भनेर भन्नुहुन्छ। ल, भनेपछि अब यो के भयो भन्दाखेरि त यहाँनिर तपाईँले फिगरमा हेऱ्यो भने 101देखि 102सम्मकोलाई हामीले सेक्सन भन्छौँ, 2देखि 3सम्मलाई सेक्सन भन्छौँ, 3देखि 4लाई के भन्छौँ त? सेक्सन भनेर भन्छौँ है त। भनेपछि एउटा पिबिएमदेखि अर्को पिबिएमसम्मको भागलाई के भन्छ त? सेक्सन भनिन्छ भनेर भन्नु पर्यो है त। ल, एउटा पिबिएमदेखि अर्को पिबिएमसम्मको, फेरि यो चाहिँ फेरि सक्सेसिभ हुनुपर्छ नि, सँगसँगै भएको हुनुपर्छ नि, फेरि अर्को सँगैको, फेरि एउटा चाहिँ 103 युज गर्ने, अर्को चाहिँ 110 युज गरेर चाहिँ यो पनि दुईवटा पिबिएम हो भन्न पाइएन। अर्को सँगैको पिबिएम सम्मको भागलाई अथवा लेन्थलाई सेक्सन भनिन्छ, सेक्सन भनिन्छ भनेर भन्नु पर्यो है त। अब हामीले लेबलिङ गर्दैछौँ भने यो सेक्सन चाहिँ कति राख्नुपर्छ होला कि जति राखे पनि हुन्छ त? पिबिएमदेखि पिबिएमको बिचको डिस्टेन्स चाहिँ जति राखे पनि हुन्छ होला कि कति राख्नुपर्छ होला त? सामान्यतया यो सेक्सनको बिचको डिस्टेन्स चाहिँ दुईवटा सेक्सनहरू चाहिँ तपाईँले चाहिँ एउटा पिबिएम स्थापना गरेपछि अर्को पिबिएम चाहिँ कति डिस्टेन्समा गएर स्थापना गर्ने त? कि ऱ्यान्डमली राखिदिए हुन्छ होला? यसरी हामीले ऱ्यान्डम राख्न पाइन्छ त? पाइँदैन होला। यसको लागि पनि सर्टेन लेन्थ त हुनुपर्छ होला नि, होइन र? हो, भनेको चाहिँ यो सेक्सन अथवा एउटा पिबिएमदेखि अर्को पिबिएमको डिस्टेन्स चाहिँ जनरली कति हुनुपर्छ भन्दाखेरि यो चाहिँ हाम्रो मापदण्ड, हाम्रो यो चाहिँ लेबलिङ रेड बुकले भनेको, यो चाहिँ हामीले भनेको होइन। यो सेक्सन भन्यो भने यहीँ लेखेको छ तपाईँहरूलाई कति हुनुपर्ने भनेर, होइन? भनेको चाहिँ एउटा पिबिएमदेखि अर्को पिबिएमको दूरी चाहिँ कति हुनुपर्छ भन्दाखेरि एउटा सेक्सन, नेपाली इङ्ग्लिस भयो होइन, के भयो भने 101.5 किलोमिटरदेखि 2.5 किलोमिटर वा समग्रमा वा 2 किलोमिटर हुनुपर्दछ भनेर भन्नु पऱ्यो है त। सधैँ 2 किलोमिटर हामीले राख्न सक्छौँ भन्ने छ त? कहिले बिचमा खोला आइदिएर खोलाको बिचमा त राख्न मिल्दैन नि, होइन र? हो, त्यही भएर हामीले के भन्छौँ, रेन्जमा भन्छौँ। रेन्जमा भनेको टेन्टेटिभ मिल्यो भने 2 किलोमिटर राख्ने, यदि मिलेन भने के गर्ने भन्दाखेरि चाहिँ 1.5देखि 2.5सम्म भए पनि हुन्छ भनेर भनेको है त। ल, यो चाहिँ हाम्रो सेक्सन भयो। अब अर्को भनेको तपाईँले सधैँ चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यो चाहिँ एउटा बिएमबाट सुरु गरेर अर्को चाहिँ पिबिएममा गएर काम सकाउन सकिन्छ भन्ने छ र? 2 किलोमिटर लेबलिङ भ्याइन्छ भन्ने छैन नि, होइन र? अब यो भ्याइँदैन भने यसको बिचमा चाहिँ अर्को हामीले बेन्चमार्कहरू स्थापना गर्छौँ। यसलाई के भनिन्छ अरे? के भनिन्छ भन्थ्यौँ अरे अघि हामीले? यसरी अर्को बेन्चमार्कहरू बिचमा राख्यो भने जुन चाहिँ हाम्रो चाहिँ कम्तीमा फिल्ड वर्कभरि रहन्छ भनेका थियौँ नि, त्यसलाई के भनिन्छ भनेको अरे? टिबिएम भनेको हो कि होइन? भर्खर त्यही नै भनेको हो नि, होइन र? अब यो टिबिएम भनिन्छ भने यो टिबिएमदेखि टिबिएमसम्मको चाहिँ सेक्सन भागलाई चाहिँ के भनिन्छ होला त? अथवा यसमा तिनवटा कुरा आयो नि त, पिबिएमदेखि टिबिएम अथवा टिबिएमदेखि टिबिएम अथवा टिबिएमदेखि पिबिएम, यसको बिचको दूरीलाई चाहिँ अथवा चाहिँ भागलाई चाहिँ के भन्छ होला त? डिस्टेन्सलाई अथवा लेन्थलाई के भन्छ त? सब सेक्सन भनेर भन्छ, होइन? हो, यसलाई चाहिँ के भन्दो रहेछ त? अब 14 नम्बरमा त्यही कुरा लेख्नु पर्यो। तपाईँहरूलाई एमसिक्यूमा यस्तै यस्तै क्वेसनहरू पनि आइरहेको हुन्छ। 14 नम्बरमा सब सेक्सन भनेर भन्नु पर्यो। हेर्नुहोस् है त, हामी बे अफ बङ्गालबाट चाहिँ सब सेक्सनसम्म आइपुग्यौँ। अघिसम्म 2 किलोमिटर थियौँ, 2 किलोमिटरबाट अझै हामी चाहिँ क्लोजमा आइसक्यौँ, सानोमा। अब यो सब सेक्सन कति हुनुपर्छ होला? सब सेक्सनको लेन्थ चाहिँ कि जति लेख्यो जति राख्यो भने त हुँदैन होला पक्कै पनि। अब डेफिनेसन लेख्ने बेला के भन्नु पर्यो भन्दाखेरि चाहिँ यसको चाहिँ सब सेक्सन भन्यो भने तिनटै कुरा भन्नु पर्यो है। टिबिएमबाट, सरी, पहिला पिबिएमबाटै सुरु गरौँ न, फिगरमा भए जस्तै त्यो पनि बुझ्न सजिलो होइन। पिबिएमबाट टिबिएम, हेर्नु है त, यो पिबिएमबाट यो टिबिएम वा टिबिएमबाट टिबिएम वा यो पनि भन्दा अर्को पनि हुन्छ। फेरि अर्को भने के हो त? फेरि अन्तिममा के हुन्छ? टिबिएमबाट पिबिएममा गएर सकिने हो कि होइन? वा टिबिएमबाट पिबिएम सम्मको लेन्थलाई सबसेक्सन भनिन्छ। तपाईँहरूले एमसिक्यूमा आउने बेलामा कहिले दुईटा आएर चाहिँ दुईटा आएर बोथ भन्ने आउँछ, कहिले तिनवटै आएर के आउँछ त? अल भन्ने आउँछ, होइन? त्यही भएर यो चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो है त। पिबिओ भनेको चाहिँ तपाईँले सिम्पली के भन्यो, चित्र आफै बोल्छ भने जस्तै यहाँ हेर्नुभयो भने थाहा भइहालिन्छ। पिबिएमदेखि टिबिएम अथवा टिबिएमदेखि टिबिएम अथवा यो टिबिएमबाट पिबिएमसम्मको लेन्थ नै के हो त भन्दाखेरि चाहिँ सब सेक्सन हो भनेर भन्नु पऱ्यो है त। यसको चाहिँ लेन्थ लगभग कति हुनुपर्छ भन्दाखेरि चाहिँ यसको लेन्थ चाहिँ कति हुनुपर्छ होला? यसको लेन्थ चाहिँ कति हुनुपर्छ होला भन्दाखेरि चाहिँ चार्ट बक्समा लेखिसक्नु भएको छ। यसको लेन्थ भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 300देखि 400 मिटरसम्म हुन्छ। यसको लेन्थ 300देखि 400 मिटरसम्म हुन्छ। ल हेर्नु त, हामी बे अफ बङ्गालबाट चाहिँ बङ्गालको खाडीबाट हामी 300-400 मिटरसम्म आइसक्यौँ है। 300देखि 400 मिटर हुन्छ। यो भन्नाले चाहिँ अब कतिवटा इन्स्ट्रुमेन्ट सेटअपमा सकिन्छ होला त? कतिवटा इन्स्ट्रुमेन्ट सेटअप गऱ्यो भने चाहिँ यति काम चाहिँ तपाईँले चाहिँ अब यो टिबिएमदेखि यो चाहिँ तपाईँले चाहिँ यो बिचको सेक्सन चाहिँ कति सेटअपमा सकिने गरी राखिन्छ भनेर भनिरहेको हुन्छ क्या। सब सेक्सन चाहिँ जनरली कति सेटअपमा सकिन्छ होला त? यो चाहिँ कति सेटअपमा सकिन्छ होला? यो चाहिँ 6देखि 8 इन्स्ट्रुमेन्ट सेटअपमा सकिने गरी बनाइन्छ। भनेको चाहिँ 6देखि 8 सेटअपमा सकिन्छ भनेर भन्नु पऱ्यो। ल, त्यो चाहिँ भन्नु पऱ्यो है त। यो भनेको चाहिँ अब कसरी यो 6देखि 8 सेटअप बनेको? ल हेर्नु त, जस्तो तपाईँले चाहिँ लेभलिङ रेड बुकमा हेर्नुभयो भने अब तपाईँले म्याक्सिमम् लिन पाउने डिस्टेन्स कति भनेर दिएको छ त? यिनै कुराहरू भनेको छ है, यो एलाइनमेन्टको कुराहरू तपाईँले यही कुरा भनेको छ। पछि पनि हामी सर हेर्छौँ यो लेभलिङ रेड बुकलाई। ल हेर्नु त, म तपाईँहरूलाई लेभलिङको मापदण्डमा लिएर गएँ, कतै छ कि जस्तो लागेको थियो, कसैले हेर्नुभयो मापदण्ड छ कि छैन भनेर? यहाँनिर रहेछ ल, स्पेसिफिकेसन भनेर। लेभलिङ गर्दाखेरि हामीले म्याक्सिमम् डिस्टेन्स कति राख्न पाउने हो? 25देखि 35सम्म जान पाउने रहेछ कि रहेनछ? रहेछ नि होइन र? 25देखि 35 भनेको ल हामीले 25 लगाउँदा एकचोटि कति हुँदो रहेछ? सेटअप गर्दै हुनुहुन्छ भने, जस्तो तपाईँले चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गर्दै हुनुहुन्छ भने, यहाँ बिचमा इन्स्ट्रुमेन्ट सेटअप गर्दै हुनुहुन्छ भने, मैले टिबिएम टिबिएम लेखेँ है त, यहाँ इन्स्ट्रुमेन्ट सेटअप गर्दै हुनुहुन्छ भने 25 लिग्यो भने स्टाफदेखि यतापट्टि एउटा स्टाफ राख्नुहुन्छ, यतापट्टि अर्को स्टाफ राख्नुहुन्छ। यो भनेको 25 मिटर हो कि होइन? यतापट्टि कति हो त?
25 मिटर। जम्मा कति मिटर लियो यो सबै भने कति भयो त? 50 मिटर। 50 मिटर भन्यो भने कति सेटअप भयो यो भनेको चाहिँ 300 मिटर बनाउनको लागि 6 इन्टु 50 भनेको 6 पन्चे 30 भनेको चाहिँ 300 मिटर भयो कि भएन? 300 भयो नि होइन र? होइन, तपाईँले 25 नराखिकन 35 राख्नुभयो भने कति हुन्छ त? 35 राख्यो भने कति कभर गर्छ? यतापट्टि 35, यतापट्टि 35 राख्यो भने कति कभर गर्छ त? 70 कभर गर्छ हो। अथवा तपाईँले चाहिँ यसमा चाहिँ ल 35 राख्यो होइन, यसको चाहिँ बेसिक फर्स्टको लागि चाहिँ तपाईँले चाहिँ अर्को चाहिँ ल तपाईँले 6देखि 8 सेटअप राख्नुभयो भने चाहिँ यसमा कति कभर गर्छ त? ल अन्त 8 सेटअप गर्नु भने कति कभर गर्छ त यसले चाहिँ? 8 इन्टु 50 गऱ्यो भने म्याक्सिमम् के अरे मिनिमम लिने त्यही त हो नि होइन र? भनेको चाहिँ कति हुन्छ त? 8 पन्चे 40, 400 मिटर हुने रहेछ नि होइन र? त्यही भएर हामीले यो चाहिँ 6देखि 8 सेटअपमा सकिने गरी चाहिँ 300देखि 400 मिटरसम्मको हुन्छ भनेको चाहिँ यो 300देखि 400 मिटर भन्ने चाहिँ हाम्रो सेटअपबाट आएको हो क्या। त्यही भएर तपाईँले कहिले कहिले चाहिँ कति सेटअपमा सकिने गरी राखिएको हुन्छ टिबिएमहरू चाहिँ राख्ने बेलामा कतिदेखि कति सेटअपमा राखिन्छ भनेर कति सेटअप भन्नुहुन्छ त? 6देखि 8 सेटअप भन्ने चाहिँ यसरी आएको है भ्यालु चाहिँ 3। अब यस पछाडि केमा जान्छ भन्दाखेरि चाहिँ अब स्टेसनमा जान्छ। तपाईँहरूले स्टेसनहरू चाहिँ जस्तै स्टेसन भनेको के हो त, अब मात्रै स्टेसन भनेको के हो त अब भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। 15 नम्बरमा चाहिँ 15 नम्बरमा स्टेसन भनेर छ। तपाईँ लेभलिङमा स्टेसन भन्नाले केलाई बुझाउँछ भनेर आउँछ फेरि, अथवा लेभलिङमा स्टेसनमा के राखिन्छ भनेर सोधिरहेको हुन्छ। जस्तै मैले तपाईँहरूलाई यो सुरुको पोइन्टबाट लिएर आएँ, जस्तै यो चाहिँ कति थियो भन्दाखेरि चाहिँ 105बाट यो टिबिएमहरू आएको थियो भने यसलाई हेर्नुहोस् है त। अब एउटा मैले यति मात्रै सेक्सनलाई यहाँबाट मैले यसरी लिएर आइदिएँ, यति सेक्सनलाई चाहिँ यति सेक्सनलाई यहाँनिर लिएर आइदिएँ ल। यो सेक्सनलाई चाहिँ मैले यहाँनिर लिएर आइदिएँ यसरी ल, यति सेक्सनलाई है त। यति सेक्सनलाई लिएर आउँदाखेरि यो पिबिएमबाट के भयो भन्दाखेरि चाहिँ एउटा पिबिएमबाट अर्को टिबिएमसम्म यसरी चाहिँ एउटा हाम्रो सेक्सन छ लेभलिङ गर्नुपर्ने। यतापट्टि चाहिँ हेर्नुहोस् है, मैले त्यो माथिको बाटोलाई पनि लिएर आइरहेको छु, अरू केही पनि गरेको छैन। यो चाहिँ एउटा पिबिएम छ। अर्को चाहिँ हाम्रो यतापट्टि के छ भन्दाखेरि यसरी राखेको चाहिँ एउटा के छ भन्दाखेरि टिबिएम छ। यो दुईवटा बिच भनेको चाहिँ के हो त भन्दाखेरि सब सेक्सन हो भनेर हामीले अस्ति पढिसक्यौँ। अब यो सब सेक्सनमा लेभलिङ गर्नु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले गरेकै काम सबैभन्दा पहिला हामीले नोन स्टेसनमा स्टाफ राख्छौँ यसरी हो, सरी नोन स्टेसनमा हामीले यसरी चाहिँ स्टाफ राख्छौँ हो। यहाँ चाहिँ हामीले अब लेभल इन्स्ट्रुमेन्ट सेट गर्छौँ, यसरी लेभल इन्स्ट्रुमेन्ट सेट गर्छौँ। यतापट्टि फेरि हामीले अननोनमा फेरि अर्को स्टाफ राख्छौँ, अननोनमा फेरि हामीले यसरी अर्को स्टाफ राख्छौँ। र हामीले के गर्छौँ भन्दाखेरि बिचमा एउटा लाइन अफ साइट हुन्छ, जुन चाहिँ हामीले लेभलिङकै प्रिन्सिपल भनेका थियौँ, यो फिक्स हुन्छ लाइन अफ साइट चाहिँ, यो चाहिँ फिक्स हुन्छ होइन। यसको आधारमा हामीले के गर्छौँ त भन्दाखेरि दुईवटा बिचको चाहिँ हाइटको डिफ्रेन्स चाहिँ पत्ता लगाउँछौँ भनेर पढेका थियौँ। जस्तै पिबिएम भनेको ए भन्ने चाहिँ यो चाहिँ यो ए भन्ने चाहिँ पिबिएममा छ रहेछ, ए भन्ने स्टाफ, बी भन्ने स्टाफ के गर्यौँ त हामीले अननोन पोइन्टमा लगेर राख्यौँ। अब यसरी स्टाफहरू राखेको छ भने यो स्टाफहरू राखेको स्टेसन राखेको ठाउँलाई चाहिँ के भन्छ होला त? ए भन्ने राख्छौँ। फेरि तपाईँले यसैलाई चेन्ज गर्नु पऱ्यो भने के गर्नुहुन्छ अब? यो इन्स्ट्रुमेन्टलाई हामीले उठाएर लग्छौँ, यो इन्स्ट्रुमेन्टलाई यसरी यतापट्टि उठाएर लग्छौँ, यसरी उठाएर लग्छौँ। उठाएर लगेर अब हामीले त्यही इन्स्ट्रुमेन्टलाई फेरि यहाँनिर सेटअप गर्छौँ होइन। ल हेर्नुहोस् है, लेभलिङ तपाईँहरू सबैले गरेर आउनु भएकै छ होला, नगरेको साथीहरूले अब इन्स्ट्रुमेन्ट सेटअप गरेर ल्याउँछौँ र फेरि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ अर्को के गर्छौँ त यसरी फेरि अब हामीले ए भन्ने स्टाफलाई पनि उठाएर लिएर आएको गर्छौँ त हामीले फेरि यहाँ चाहिँ ए भन्ने स्टाफमा फेरि पढ्छौँ। त्यही नै हो नि तपाईँले गरेको होइन, यसरी नै अल्टरनेटिभ गर्दै पढ्दै जाने हो कि होइन। यसमा पनि सेम हुन्छ, लाइन अफ साइट नै यसरी लाइन अफ साइट त फिक्स नै हुन्छ सबैमा। अब यो लाइन अफ साइट फिक्स छ भने यसको आधारमा के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो दुईवटा बिचको चाहिँ उचाइको फरक पत्ता लगाउँछौँ। अब यसरी जुन मैले ए र बी भनेर स्टाफहरू राखिरहेको छु नि, हो यो स्टाफ राखेको पोजिसनलाई चाहिँ के भन्छ? जस्तो तपाईँले चाहिँ ट्राभर्समा ट्रायङ्गुलेसनमा पढ्ने बेलामा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ के राखेको ठाउँलाई चाहिँ हामीले स्टेसन भनेर पढेका थियौँ अहिलेसम्म। जस्तो तपाईँले ट्राभर्स पढ्दै गर्दा ट्राभर्समा चाहिँ जस्तै यसरी हाम्रो चाहिँ ट्राभर्सको चाहिँ यसरी चाहिँ लुप थियो, यसरी लुप थियो भने हामीले के भनेको थियो, यो ए भन्ने स्टेसन हो, यो बी भन्ने स्टेसन हो, यो सी भन्ने, यो डी भन्ने, यो ई भन्ने हो भनेर हामीले स्टेसन पढेको हो कि होइन। यसमा हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ थेडोलाइट राख्थ्यौँ।
अथवा चाहिँ हामीले चाहिँ के भन्छौँ, इन्स्ट्रुमेन्ट राख्थ्यौँ भने यसलाई चाहिँ हामीले स्टेसन भनेर पढेका थियौँ। तर लेभलिङमा चाहिँ स्टेसन भन्नाले चाहिँ इन्स्ट्रुमेन्ट राखेको पोजिसनलाई भन्छ होला कि सेटअपलाई भन्छ होला कि स्टाफको पोजिसनलाई भन्छ होला त? यो त सेटअप हो, हो, यो पनि सेटअप हो। अब इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई चाहिँ भन्छ होला कि स्टेपलाई भन्छ? यहाँ चाहिँ तपाईँहरूलाई एमसिक्यूमा सोधिरहेको हुन्छ। हो, केलाई भन्छ भन्दाखेरि चाहिँ लेभलिङमा स्टेसन भन्नाले चाहिँ स्टाफ राखेको पोजिसनलाई बुझाउँछ है। अब तपाईँलाई ट्राभर्समा ट्रायङ्गुलेसनमा भन्यो भने चाहिँ इन्स्ट्रुमेन्ट राखेको पोजिसन भन्नु पर्यो। त्यही कुरा चाहिँ हामीले लेभलिङमा भन्यो भने के भन्नु पर्यो त? स्टाफ राखेको पोजिसनलाई जनाउनु रहेछ। भनेपछि स्टेसन भनेको के हो भनेर तपाईँहरूलाई चाहिँ आयो भने के भन्नु पर्यो अब डेफिनेसनमा भन्दाखेरि चाहिँ लेभलिङमा भन्नु पर्यो है, फेरि अरूमा चाहिँ भन्न पाइएन नि। अहिले हामीले लेभलिङ पढिरहेको भएर मैले लेभलिङ भनेर लेखिनँ तपाईँहरूलाई, सिधै मैले यसैमा गएँ। स्टाफ राखेको अथवा स्टाफ रिडिङ लिने स्थानलाई नै के भनिन्छ त? स्टेसन भनिन्छ भनेर भन्नु पर्यो। ल, तपाईँहरूले सबै कथा भनेको मैले यति बुझाउनको लागि मात्रै। स्टाफ रिडिङ लिने स्थानलाई नै, लिने स्थानलाई स्टेसन भनिन्छ। अब यो स्टेसनहरू पनि डिफ्रेन्ट टाइप्सको छ। स्टाफ रिडिङ लिने भनेकोले हो भने त मैले तपाईँहरूलाई यहाँ फिगरमा देखाए जस्तै एउटा ए भन्ने छ जुन चाहिँ हामीले नोनमा लिइरहेको छौँ सुरुमा, अर्को बी भन्ने छ फेरि अननोनमा लिइरहेको छौँ, फेरि ए भन्ने अर्को ठाउँमा लिइरहेको छौँ। यसरी नै हामीले क्लोज गर्दै जान्छौँ नि, होइन र? अब तपाईँले कहिले कहिले के गर्नु छ भन्दाखेरि तपाईँलाई योभन्दा बाहिरपट्टिको पनि चाहिन सक्छ कहिले कहिले चाहिँ फेरि। अब होइन मलाई चाहिँ यहाँनिर साइडको चाहिँ एउटा हाइट पनि चाहियो भनेर फेरि तपाईँले कहिले कहिले के हुन्छ त, योभन्दा जुन लाइन छ त्यो लाइनभन्दा कहिले बाहिर लिनुपर्ने हुन्छ। जस्तो तपाईँलाई चाहिँ कहिले कहिले चाहिँ अब यहाँनिरको हाइट चाहियो, ल तपाईँले यहाँनिरको हाइट चाहियो अर्को, त्यहीँ राख्दै गर्दाखेरि यहाँनिरको स्टाफको हाइट चाहियो, यहाँनिरको हाइट चाहियो। जस्तै चाहिँ अब अन्य कुनै एउटा स्टेसन यसरी थियो होला, यहाँनिरको हाइट चाहियो भने फेरि यताबाट पनि तपाईँहरूले चाहिँ पढ्नुपर्ने इन्स्ट्रुमेन्टलाई, यो इन्स्ट्रुमेन्टलाई चाहिँ यताबाट यता फर्काएर पढ्नुपर्ने हुन्छ होला, अलाइनमेन्टभन्दा बाहिरपट्टि छ। हो, यो भनेको चाहिँ विभिन्न फेरि स्टेसनहरूको पनि टाइप्सहरू छ। लाइन अफ साइट चाहिँ तपाईँले दिइरहेको लाइन अफ साइट चाहिँ अब लेभलिङ इन्स्ट्रुमेन्टलाई फेरि यतापट्टि यसरी फर्काउनु पर्छ होला, लाइन अफ साइट यसरी आउँछ होला, यसरी लाइन अफ साइट आउँछ होला, फेरि यो पनि त अर्को होला फेरि। भनेको चाहिँ यसको पनि विभिन्न टाइप्सहरू छन्। जस्तै तपाईँले यसलाई के भन्छ, सबैभन्दा पहिला चाहिँ मैले नोन स्टेसनमा लिएको हो कि होइन, यो नोन स्टेसनमा लिएको छ भने यसलाई के भन्छ होला त? सबैभन्दा सेटअपको सबैभन्दा पहिला लिने रिडिङको अथवा चाहिँ रिडिङ लिएको स्थानलाई के भनिन्छ होला त? त्यो स्टेसनलाई के भनिन्छ होला? अथवा तपाईँले लेभलिङको चाहिँ अन्तिममा लिने स्टेसनलाई के भन्छ होला? हो, यो कुराहरू चाहिँ स्टेसनको टाइप्सहरू भयो। जस्तै सुरुमा लिएको छ भने यो सुरुमा लिएको रिडिङको स्टेसनलाई के भन्छ भन्दाखेरि चाहिँ ब्याक स्टेसन भनेर भन्छ, जसलाई हामीले सिम्पली बिएस भनेर भन्छौँ होइन। सबैभन्दा सुरुमा लिएको छ भने त्यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ नोन पोइन्टमा हुन्छ, पिबिएममा हुन्छ अथवा चाहिँ टिबिएममा हुन्छ अथवा बिएममा हुन्छ, सिम्पली भन्नुपर्दा जुनसुकै बिएममा हुन सक्यो, नोन हाइट भएको पोइन्टमा लिन्छ त्यसलाई के भन्छ त हामीले ब्याक साइड भन्छौँ। अर्को तपाईँले चाहिँ त्यस पछाडि अर्को चाहिँ हामीले अननोनमा लियौँ भनेपछि यसलाई चाहिँ हामीले के भन्छौँ त? अननोनमा लियौँ भने यसलाई के भन्छौँ त हामीले? फर साइड भन्छौँ, एफएस भनेर भन्छौँ होइन, फर साइड भनेर भन्छौँ अथवा एफएस भनेर भन्छौँ, फर साइड स्टेसन भनेर भन्छौँ। अब अर्को तपाईँलाई चाहिँ अब फेरि तपाईँले के गर्नुभयो भने सबैभन्दा पहिला हामीले यहाँ इन्स्ट्रुमेन्ट राख्यौँ, यसमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले पिबिएममा चाहिँ ब्याक साइड पढ्यौँ। ब्याक साइड पढ्यौँ भन्नुको अर्थ अब हामीले यो ब्याक साइडमा यति हाइट जोडिदियौँ। जस्तै यसको अहिले मान्नुहोस् तपाईँलाई चाहिँ 1000 मिटर हाइट थियो भने यसमा चाहिँ यसको स्टाफ रिडिङ 1.5 मिटर आयो भने के गर्नुभयो त अब? अब यो लाइन अफ साइडको हाइट कति भयो त? 1001.5 मिटर भयो कि भएन? भयो नि होइन र? जोड्दाखेरि 1001.5 मिटर भयो नि होइन र? अब तपाईँले फेरि यसबाट के गरिदिनु भयो भन्दाखेरि चाहिँ फेरि यति साइड चाहिँ घटाइदिनु भने के को हाइट आयो त? अब बी भन्नेको आयो कि आएन? यो चाहिँ अहिले जस्तै मान्नुहोस् 0.5 रहेछ भन्ने अथवा ल 0.5 नै रहेछ भने यसको हाइट कति आयो त? अब 1001 मिटर भनेर आयो कि आएन? अननोनको पनि नोन भयो नि अब त होइन र? हो, यसरी के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ लाइन अफ साइडको हाइट पत्ता लगाएर अनि के गर्छ त रिड्युस गर्न सकिन्छ। यसरी स्टेसनहरूको हाइट आउने रहेछ। होइन तपाईँले एलाइनमेन्टभन्दा बाहिरतिर हाइट चाहियो, यहाँनिर हाइट चाहियो भने चाहिँ अब तपाईँले यहाँनिर स्टाफ रिडिङ लिनुभयो जहाँ चाहिँ यसको हाइट कति थियो भन्दाखेरि चाहिँ अब यसको हाइट अहिले मान्नुहोस् 2.5 मिटर रहेछ।
भने अब यसको पनि त हाइट हामीले निकाल्न सक्दो रहेछौँ नि, होइन र? लाइन अफ साइटको हाइट भनेको 1001 मिटर .56, यसमा 2.55 घटाइदिने कति आउँछ होला? 999 मिटर आउँछ होला। यी स्टेसनहरूलाई के भन्ने त? अब सुरुमा लिएकोलाई के भन्ने अथवा अन्तिममा लिएकोलाई के भन्ने, अथवा यसरी चाहिँ एलाइनमेन्टभन्दा बाहिर लिएकोलाई के भन्ने, अथवा तपाईँले फेरि के गर्नुहुन्छ यहाँनिर ल त मैले के भन्नु तपाईँलाई, यो इन्स्ट्रुमेन्टलाई उठाएर लगेर फेरि हामीले अर्को ठाउँमा राख्छौँ, बी भन्ने स्टेसनमा फेरि हामीले पढ्छौँ, यतापट्टि नै फेरि रिडिङ पढ्छौँ। अब स्टाफ चेन्ज नगरिकन अब भने यसमा फेरि हामीले पढ्छौँ भने यो स्टेसन भने कुन स्टेसन भयो त? फेरि अब यो स्टेसनमा पढ्छौँ भने त यो स्टेसन अघिसम्म हामीले एफएस भनेर पढेको, एफएस भनेको हो कि होइन? अब फेरि यसैमा सुरुमा पढ्यो भने यो के हुने रहेछ त? यी ब्याक साइड हुने रहेछ। यसरी एउटै स्टेसन त ब्याक साइड पनि हुन सक्दो रहेछ, फर्स्ट साइड पनि हुन सक्दो रहेछ। भने यसरी दुवै पढिएका छन्, यसलाई चाहिँ हामीले के भन्छौँ? र अन्तिममा चाहिँ फेरि अन्तिममा गएर हामीले एउटा स्टेसनमा पढ्छौँ जुनमा चाहिँ हामीले टिबिएम, यसो मैले तपाईँहरूलाई टिबिएम भनेको छु, अन्तिममा गएर पढ्छौँ। अब यो स्टेसनलाई चाहिँ के भन्ने त? हो, यसरी चाहिँ विभिन्न स्टेसनको टाइप्सहरूको बारेमा चाहिँ पढ्नु पऱ्यो है त। सबैभन्दा पहिला कति नम्बर पुगेको थियो हामी? 16 नम्बरमा चाहिँ ब्याक साइड भनेको के होला त? ल, अघि मैले तपाईँलाई भनेकै कुरा, Back sight BS station, back sight station भनेको चाहिँ के होला त? अघि मैले भनेको कुराहरू चाहिँ यो हो कि जुन मैले तपाईँलाई अघि भनेको थिएँ, यो स्टेसनमा यदि रिडिङ लिएको छ भने त्यसलाई ब्याक साइड रिडिङ भन्छ अथवा चाहिँ ब्याक स्टेसन भनेर भन्छ। अब यसलाई डेफिनेसन भन्नु पऱ्यो भने चाहिँ के के भन्नुपर्छ होला? तपाईँहरूले एमसिक्यूमा पनि आइरहेको हुन्छ, के के भन्नुपर्छ होला त? जस्तो तपाईँले एमसिक्यू कसरी आउँछ भन्दाखेरि सेटअपको सबैभन्दा पहिला लिने रिडिङलाई चाहिँ के भनिन्छ भनेर सोधिरहेको हुन्छ। अप्सनमा back sight reading, first sight reading, intermediate sight reading भनेर चाहिँ आइरहेको हुन्छ क्या। भनेपछि यो भनेको कस्तो रहेछ ब्याक साइड रिडिङ भनेको चाहिँ इन्स्ट्रुमेन्ट सेटअपको पहिलो रिडिङ, इन्स्ट्रुमेन्ट सेटअपको पहिलो रिडिङ, इन्स्ट्रुमेन्ट सेटअपको पहिलो रिडिङ लिएको स्टेसन। यो हामीले लिएपछि बल्ल के भयो त भन्दाखेरि लाइन अफ साइडको हाइट आएको त हो नि होइन र, यो लाइनको हाइट आएको त हो नि होइन र। भनेपछि अब यो चाहिँ किन लिइँदो रहेछ त भन्दाखेरि जहिले पनि यो चाहिँ के को लागि लिँदो रहेछ भन्दाखेरि चाहिँ लाइन अफ साइडको हाइट पत्ता लगाउनको लागि। भनेपछि यो चाहिँ कुनमा लिइन्छ होला? नोनमा लिइन्छ होला कि अनोनमा लिइन्छ होला? यो जहिले पनि केमा गरिन्छ त हामीले नोन पोइन्टमा लिइन्छ। नोन पोइन्ट, नोन पोइन्टमा लिइन्छ। नोन पोइन्ट भनेको के हो त फेरि यो चाहिँ? यो तपाईँलाई कहिले कहिले फेरि नोन पोइन्ट भन्ने अप्सनमा नआउला। जहिले पनि केमा लिइन्छ भन्दाखेरि यसो स्ल्यास दिएर लेखिदिनु, यो पनि नोन पोइन्ट अथवा केमा लिइन्छ त्यो चाहिँ बेन्चमार्कमा लिइन्छ भनेर भन्नु पऱ्यो। नोन पोइन्ट भनेको नि के हो त हाम्रो लेभलिङको टर्ममा के हो त? बेन्चमार्क हो होइन। नोन पोइन्टमा लिइन्छ भनेर भन्नु पऱ्यो। ल, यसरी एउटा रिडिङ लिइसकेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि यसले के गर्छ, के पत्ता लगाउँछ त यसले भन्दाखेरि यो के को चाहिँ हाइट पत्ता लगाउँछ त यसले चाहिँ लाइन अफ साइटको हाइट पत्ता लगाउँछ। कसरी पत्ता लगाउँछ भन्दाखेरि यो पिबिएमको हाइटमा बिएस जोडिदियो भने के आउँछ? लाइन अफ साइटको हाइट आउँछ। यसले के गर्छ भन्दाखेरि चाहिँ यो रिडिङबाट लाइन अफ साइटको हाइट पत्ता लगाइन्छ, पत्ता लगाइन्छ भनेर भन्नु पऱ्यो होइन। ल, अब ल हेर्नु त मैले तपाईँलाई लाइन अफ साइटको हाइट पत्ता लगाइन्छ भन्नको अर्थ चाहिँ ल हेर्नु त जहिले पनि के गर्ने रहेछ यो रिडिङ चाहिँ यो हजारमा यो ब्याक साइड रिडिङ जोड्यो भने बल्ल लाइन अफ साइडको हाइट आउने त हो नि होइन र। जहिले पनि के गर्ने रहेछ जोड्ने हो कि होइन? जोड्नु पर्दो रहेछ नि त होइन ब्याक साइड त, किन लाइन अफ साइडको हाइट पत्ता लगाउनको लागि यही जोड्ने भएको भएर यसलाई के भन्छ भन्दाखेरि चाहिँ प्लस साइड भनेर पनि भनिन्छ। किन हो त जोडिन्छ जहिले पनि, जोडिने भएको भएर यसलाई के पनि भनिन्छ भन्दाखेरि चाहिँ जहिले पनि बेन्चमार्कको आरएलमा जोड्ने भएकोले प्लस साइड भनिन्छ भनेर भन्नु पर्यो। किन प्लस साइड भन्ने बुझ्नुभयो? जहिले पनि बिएमको आरएलमा बेन्चमार्क है यो चाहिँ आरएलमा जोडिने भएकोले प्लस, यो प्लस भने है, प्लस साइट पनि भनिन्छ, प्लस साइट पनि भनिन्छ। अब अर्को तपाईँहरूलाई अर्को एमसिक्यू आइदिन्छ। कुनै पनि एउटा सेटअपमा क्वेसन सुन्नु होला है त, कुनै पनि एउटा सेटअपमा कतिवटा ब्याक साइड रिडिङ हुन्छ भनेर आउँछ, कतिवटा हुन्छ होला त? एउटा हुन्छ होला कि दुईवटा हुन्छ होला कि जति पनि हुन्छ होला त? हो, जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ ब्याक साइड रिडिङ भनेको एउटा सेटअपमा जहिले पनि के हुन्छ भन्दाखेरि एउटा मात्रै हुन्छ है। एकचोटि लेखेपछि के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ हाइट आउँछ, हाइट आइसके पछाडि के भयो त पुगिहाल्यो। जहिले पनि के हुन्छ त ब्याक साइड रिडिङ भनेको चाहिँ एउटा सेटअपको लागि ब्याक साइड रिडिङ जहिले पनि के हुन्छ त एउटा मात्रै हुन्छ, एउटाभन्दा बढी कहिले पनि हुँदैन। त्यो गरेपछि के हुन्छ त लाइन अफ साइडको हाइट आउँछ, त्यो हाइटबाट जोड्ने घटाउने केही गर्ने हो सबै त्यसबाट गर्ने हो। त्यही भएर के गर्नु पर्यो त एउटा मात्रै हुन्छ भनेर भन्नु पर्यो ल। कुनै इन्स्ट्रुमेन्ट सेटअपमा बिएस रिडिङ एउटा मात्रै हुन्छ। यो पनि एमसिक्यूमा आइरहेको होइन, तपाईँहरूलाई सोध्नु एमसिक्यूमा सोधिरहेको क्वेसन। लेभलिङको एक सेटअपमा चाहिँ कतिवटा बिएस रिडिङ हुन्छ भनेर सोधिरहेको हुन्छ, कतिवटा भन्नु पर्यो त एउटा मात्रै हुन्छ भनेर भन्नु पर्यो। ल ल यति चाहिँ तपाईँहरूलाई यिनै तपाईँहरूलाई मैले लेखाएको पोइन्टहरू पनि विभिन्न तरिकाबाट एमसिक्यूमा सोधिरहेको छ, अथवा तपाईँले चाहिँ ब्याक साइड स्टेसनको बारेमा राइट सर्ट नोट्स भनेर बिएसएफएस भन्ने तरिकाले आयो भने पनि तपाईँहरूले यो कुराहरू चाहिँ लेख्नु पर्यो है त। बुझिन्छ यहाँसम्म? ब्याक साइडको बारेमा बुझिन्छ? मेन चाहिँ तपाईँले फिगरबाट बुझ्नु पऱ्यो कि यो भनेको के हो भनेर बुझ्नु पऱ्यो क्या। फिगरबाट बुझ्यो भने त बाँकी त बुझि नै हालिन्छ। के छ ब्याक साइड स्टेसनको बारेमा बुझिन्छ? ल त्यसो भए अर्कोमा जाउँ है त। अब यो ब्याक साइड स्टेसन भनेको बुझियो भने चाहिँ यो स्टेसनबाट हामीले यो लाइनको हाइट निकाल्यो, अरू केही गरेको छैन। ब्याक साइडमा हामीले पिबिएममा लेख्यौँ, यो जोड दिएर हामीले यसको हाइट निकाल्यौँ। अब हामीलाई चाहिएको त अननोन पोइन्टको हाइट हो नि होइन र? निकाल्नु पनि त यहाँ बी स्टाफको छ। यसको लागि के गरिन्छ त? अब हामीले बी स्टाफको हाइट निकाल्नुको चाहिँ के गरिन्छ त? यो लाइनको हाइट छ भने अब हामीले यो स्टाफ रिडिङलाई घटाइदियो भने त के आउँछ? बी भन्ने पोइन्टको चाहिँ आरएल आउँछ नि होइन र? हो, यस्तो यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसरी लिएका रिडिङहरूलाई के भन्छ होला, जुन चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ अननोन पोइन्टमा लिइन्छ। अननोन पोइन्टमा लिएका स्टार रिडिङहरूलाई के भनिँदो रहेछ त भन्दाखेरि चाहिँ फर साइड भनेर भनिँदो रहेछ, फर साइड रिडिङ भनेर भनिँदो रहेछ। हो, अननोन इलिभेसन भएका पोइन्टहरूमा अथवा चाहिँ अननोन पोइन्टहरूमा लिएका स्टार रिडिङलाई के भनिन्छ त? ब्याक साइड के सरी फर्स्ट साइड रिडिङ भनिन्छ भनेर भन्नु पर्यो। जसलाई के पनि भन्छ त यो हेर्दा तलपट्टि हामीले घटाएको हो कि होइन? जहिले पनि यो के गर्छ घटाइन्छ, त्यो भएरले के पनि भनिँदो रहेछ त माइनस साइड भनेर पनि भनिँदो रहेछ। ल त्यो कुराहरू चाहिँ अब फर्स्ट साइड भनेर लेख्नु पर्यो। ल कति नम्बर पुगेको थियो? 16 नम्बर होइन? 17 नम्बरमा फर साइड भनेर अथवा सिम्पली हामीले एफएस भनेर भन्छौँ होइन? सिम्पल छ है, तपाईँले फिगरबाट बुझ्यो भने त्यति साह्रो के गाह्रै छैन। यो चाहिँ घोकनतिर लाग्यो भने हो गाह्रो लाग्ने। अननोन पोइन्टमा लिइने स्टाफ रिडिङ। ल तपाईँले स्टाफ रिडिङलाई फर्स्ट साइड रिडिङ भनिन्छ भनेर आफै लेख्नु होला है त। ल अब यसलाई के पनि भनिन्छ भनेको मैले तपाईँहरूलाई जहिले पनि यो चाहिँ घटाउने भएको भएर यसलाई के पनि भनिन्छ त? माइनस साइड पनि भनिन्छ। यसलाई माइनस अथवा सिम्पली माइनस होइन साइड पनि भनिन्छ। कसैले तपाईँहरूले किन माइनस साइड भनिन्छ भनेर भन्न सकिन्छ? लाइन अफ साइडको हाइटबाट घटाउनुपर्छ, त्यही भएर यसलाई जहिले पनि घटाउनुपर्छ, त्यही भएर यसले के भन्छ माइनस साइड पनि भनिन्छ भनेर भन्नु पर्यो। साधारणतया सधैँ होइन, सधैँ चाहिँ होइन, जहिले पनि एफएस भनेको के हुन्छ होला त? कुनै पनि सेटअपको पहिलो रिडिङ हुन्छ कि अन्तिम रिडिङ हुन्छ होला? ल हेर्नु त, अब फेरि मैले यसरी एफएस लेखिसके पछाडि यहाँ फिगरमा आएँ भने, ल हेर्नु त, म फेरि ब्याक टु फिगर आएँ। ल हेर्नु त, अब फेरि मैले इन्स्ट्रुमेन्टलाई उठाएर लगेर यहाँ राख्छु, इन्स्ट्रुमेन्टलाई यहाँ राखेर यही स्टाफ म पढ्छु। अनि फेरि मैले चाहिँ अन्तिममा चाहिँ अर्को स्टाफ लगेर राख्छु, स्टाफ लगेर यहाँ राख्छु, सरी, यहाँ स्टाफ लगेर राख्छु अर्को। अनि फेरि यो लाइन अफ साइटले के गर्छु त भन्दाखेरि यसरी अहिले जुनमा मैले एफएस पढेको थिएँ त्यसैमा बिएस पढ्छु। लेभलिङको प्रक्रिया त यही त हो नि, होइन र? तपाईँहरूले गरेको काम त हेर्नु त। अब मैले यो चाहिँ अघि एफएस भनिरहेको स्टेसन के भइदियो फेरि अहिले भर्खरै यो के भइदियो? बिएस भइदियो। अनि अन्तिममा फेरि मैले यसमा के पढेँ त? एफएस नै पढेँ। अन्तिममा हामीलाई टिबिएमको हाइट निकाल्नको लागि त एफएस नै पढ्नुपर्ने रहेछ नि, होइन र? त्यही भएर साधारणतया यो भनेको फर्स्ट साइट भनेको के हो भन्दाखेरि चाहिँ सेटअपको अन्तिम रिडिङ हो क्या। यो सेटअपको लागि त अन्तिम नै रिडिङ हो नि, होइन र? यो पनि यहाँ सेटअप छ भने चाहिँ यो सेटअपको लागि के हो भन्दाखेरि चाहिँ अन्तिम रिडिङ हो। अब यहाँ फेरि के भन्ने स्टाफ आइपुग्यो, अघि चाहिँ ए को पालि थियो भने चाहिँ फेरि यहाँ बी भन्ने स्टाफ आइपुग्यो। यसरी के गर्नुपर्छ भन्दाखेरि यो भनेको साधारणतया यो चाहिँ के हो भन्दाखेरि सेटअपको अन्तिम रिडिङ पनि हो। सधैँ हुन्छ भन्ने छैन, कहिले कहिले फेरि हामीले चाहिँ आइएसमा लगेर इन गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले साधारणतया भन्छ। सधैँ हुन्छ भन्ने छैन कि यो चाहिँ, तर जनरली चाहिँ यही नै हुन्छ साधारणतया जनरली, होइन? ल, धेरै जसोमा चाहिँ यही नै हुने भएको है। कहिले कहिले मात्रै आइएसमा लगेर इन्ड गरिन्छ, नत्र धेरै जस्तो हामीले चाहिँ केमै लगेर इन्ड गर्छौँ भन्दाखेरि एफएसमै लगेर इन्ड गर्छौँ है त। अब तपाईँहरूलाई कहिले कहिले के आइदिन्छ भन्दाखेरि चाहिँ कुन रिडिङ पढे पछाडि स्टाफ चेन्ज गरिन्छ, सरी सेटअप चेन्ज गरिन्छ भनेर सोधिरहेको हुन्छ। कुन रिडिङ परे पछाडि चाहिँ हामीले सेटअप चेन्ज गर्छौँ होला त? जस्तै यो इन्स्ट्रुमेन्ट उठाएर लैजाने कन्डिसन कति बेला आएको छ यहाँनिर हेर्नु त फिगरमा, यो इन्स्ट्रुमेन्ट सेटअप चाहिँ कति बेला चेन्ज गरेका छौँ? बिएस पढे पछाडि कि एफएस पढे पछाडि? आइएसको कुरै आएको छैन है। कुन पढे पछाडि चाहिँ हामीले चेन्ज गरेका छौँ त? एफएस पढेपछि। त्यही भएर तपाईँले के भन्नु पर्यो त? यो रिडिङ पढे पछाडि के गर्छौँ त हामीले भन्दाखेरि चाहिँ सेटअप चेन्ज गर्छौँ। अब अन्तिम रिडिङ भनेपछि त सेटअप पनि चेन्ज गर्नु पऱ्यो नि, होइन र? हो, यो रिडिङ पछि सेटअप चेन्ज गरिन्छ भनेर भन्नु पऱ्यो है त। एमसिक्यूमा यसरी पनि आउन सक्छ, यो रिडिङ मेजर गरेपछि अथवा पढेपछि सेटअप चेन्ज गरिन्छ। अब तपाईँ सेटअप भनेको के हो, स्टेसन भनेको के हो भनेर बुझिसके पछाडि त यो बुझ्न सजिलो भइहाल्यो, होइन? ल, यति चाहिँ हामीले फर्स्ट साइडको बारेमा भन्यौँ। फर्स्ट साइड भनेको के हो, यसलाई किन माइनस साइड भनिन्छ, अथवा चाहिँ अन्तिम रिडिङ केमा लिइन्छ, अथवा चाहिँ कुन रिडिङ लिए पछाडि सेटअप चेन्ज गरिन्छ भन्ने तरिकाले चाहिँ एमसिक्यूहरू सोधिरहेको हुन्छ। यो कुराहरू चाहिँ तपाईँले जनरल कुराहरू चाहिँ बुझ्नु पऱ्यो, मेन चाहिँ फिगरबाट बुझ्नु पऱ्यो, त्यो गऱ्यो भने चाहिँ बुझ्न सजिलो हुन्छ है त।